बिचरा त्यो एउटा नर्स बहिनी छ अस्मिता कार्की, यो बहिनीलाई ल्याएर पनि थुनेको छ यिनीहरूले। के तपाईँलाई त्यसको लागि तपाईँ स्वीकार्न तयार हुनुहुन्छ? स्वीकार्न तयार हुनुहुन्छ कि हुनुहुन्न? छैनौँ भने हात हल्लाइदिनु सबैको हेर्न चाहन्छु। पटक्कै छैनौँ। आज भ्रष्टाचारले ककाकुल अवस्था पुर्याएको एउटा आवाज बोलेको रविलाई दबाउन खोज्नलाई यिनीहरूले पक्राउ गरेका छन्। के तपाईँ त्यसलाई सत्य मान्नुहुन्छ? मान्नुहुन्न भने शान्तिपूर्ण रूपमा यिनीहरूको जबसम्म विरोध गरिन्छ तबसम्म दोषीलाई कारवाही गर्दैन। हामी चुप्प लागेर बस्ने अवस्थामा छैनौँ। चितवन मात्र होइन, देशका 77वटा जिल्लाबाट गाउँ गाउँबाट न्यायका लागि अब लड्नुपर्छ। होइन भने नेपाली हुँ भनेर भन्न पनि लाज लाग्छ। अब हामी वीर गोर्खालीका सन्तान भन्छौँ, तर आज त्यही विदेशीले चलाएको सरकारका अगाडि घुँडा टेक्न के हामी राजी हुन्छौँ? हुँदैनौँ भने हामी विरोध गर्छौँ, त्यो पनि शान्तिपूर्ण रूपमा। जबसम्म यी चारवटा कुरा कृपया आज्ञा गरिदिनु होला। पहिला त्यो भिडियो लिक गर्ने को त्यसलाई कानुनी कटघरामा उठ्यो। सर्वन्द खनाल आइजिपी भने ठोक्नु हाल जेलमा। हामीलाई कसैका कसैका गुलामी होइनौँ, स्वतन्त्र नेपाली नागरिक हौ। संविधानले अधिकार दिएको छ, सरकारी कर्मचारी जनताको सेवक हो। दोस्रो कुरा छ, त्यो होटलको छानबिन किन गरिएन? तेस्रो कुरा छ, शालिग्राम पुरासैनीको त्यो हत्या गरिएको, त्यो हत्या हो या आत्महत्याको पोस्टमार्टम रिपोर्ट किन ल्याइएन आजसम्म? तेस्रो कुरा छ, तत्काल तत्काल त्यो लास पशुपतिमा किन जगाइयो? कि तपाईँको त्यो लासलाई राख्ने ठाउँ थिएन भने सय सय रुपियाँ उठाएर तपाईँको हामी एउटा फेरिभित्र राख्थ्यौँ। यति पूर्वाग्रही भएर यो सरकार दुईटा कुरा। तेस्रो कुरा, शालिग्राम पुरासैनीको परिवारले किटानी जाहेरी बिना रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्की बहिनीलाई किन ल्यायो? यसको छानबिन होस्, त्यसपछि मात्र हामीले भन्न सक्नेछौँ। यो त सरकारले के चाहेको भने एउटा तीरले दुईटा शिकार गर्दैछ।
यता रविलाई फसाउँदैछ, सुर्खेतमा मलाई खुट्टा भाँच्दैछ। सरकार एउटा तीरले दुईटा तपाईँको शिकार खेल्ने सरकारलाई एउटा तीरले छवटा शिकार हामीले पनि गर्न त्यो बाटा तिमी मात्रै छौ। ए गृहमन्त्रीज्यू, तपाईँलाई आग्रह गर्न चाहन्छौ, के यो नेपाली जनता 2036 साल हो सोध्छौ? होइन होइन, 2076 साल हो। त्यो भिडियोको एक एक भित्रको डाटा र भित्रको ल्याब टेस्ट गर्न 10,000 पटक हामी छानबिन गर्छौँ। यदि तिमी गृहमन्त्री, तपाईँ गृहमन्त्रीज्यूलाई त्यो छानबिन गर्न आउँदैन होला, बिचरा जङ्गल गएको थियो, आउँदैन होला भनेपछि आऊ, हामी सिकाउँछौँ तिमीलाई कसरी छानबिन गर्नुपर्छ। यति निकम्मा र यति डरपोक सरकार एउटा रविको आवाजसँग डराउने, एउटा म जस्तो गाउँको सोझो जुम्लाको केटो ज्ञानेन्द्र शाहीसँग डराएर खुट्टा भाँच्दैथ्यो। यति लाचार सरकार त इतिहासमै देखाएको थिएनौँ हामीले। आफू अन्याय गर्ने, आफू वाइट बडीको भ्रष्टाचार गरेर खाने, गुटी खाने, नागरिकता बेच्ने, होली वाइन खाएर लखनऊमा सुत्ने, अझ घर घर गाउँ गाउँमा छोटो महाराज धिराज पाल्ने, अझ त्यतिले मात्र यिनलाई पुगेन, कसैले बाबा एक महाराज धिराज भ्रष्टाचार गर्यौ तिमीले भनेर बिचरा रविले कार्यक्रम देखाएको झुटा केस आएर भित्र हाल्ने, यस्ता पनि हुन्छन्। गाउँ गाउँबाट उड्नुहोस्। अब राष्ट्र र सुनगन्धका दोषीलाई अहिलेसम्म के गरे थाहा छैन बिचराहरूले। अब म अन्तिम भाषण गर्छु, शान्तिपूर्ण रूपमा हामी एकजुट हौँ। शान्तिभन्दा ठुलो संसारमा केही छैन। हामी कसका गौतम बुद्ध जन्मेका देशका नागरिक हौँ। कसका नागरिक हौँ? गौतम बुद्ध के चाहन्छन्? हामीले के चाहनुपर्छ? हो, त्यही भएर शान्ति। यिनीहरू तपाईँको हाम्रो यो पाखुरासँग डराउँदैनन्। पाखुरासँग डराउनलाई त प्रहरी पालेका छन् त यति मोटा भुस्किगृहहरू। पाखुरासँग डराउँदैनन् यिनीहरू। यिनीहरू हाम्रो विचारसँग डराउँछन्, हाम्रो शान्तिपूर्ण व्यवहारसँग डराउँछन्। जहिले पनि तपाईँलाई थाहा छ, एउटा पुरै गाउँ छ बिचरा, एउटा घर मात्रै छ, 15-20 जना चोर आयो घरमा, घरको मालिक उठ्यो चोर चोर भन्यो भने 20 जना चोर भाग्छन्। हो, त्यस्तै यी राष्ट्रघातीहरू एउटा रविसँग मात्र होइन, एउटा आवाजसँग डराएका छन्। यिनीहरूको अब दिनगन्ती सुरु हुँदैछ, दिनगन्ती सुरु हुँदैछ। बाबा सिङ्गापुरमा गएर लुक्छौ कि मलेसिया जान्छौ कि तिम्री ढाई आमाले होली वाइन खुवाएकी छन्, तिम्रै घर गएर लुक्छौ कि? नेपाली नागरिक अब सहँदैन। अब यति भन्दै म लास्टमा भन्छु, सबैले शान्तिपूर्ण व्यवहार गरिदिनु होला। प्रिय मेरा दाजुभाइ दिदीबहिनीहरू, यहाँ कञ्चनपुर नहोस्, यहाँ सरकार चाहन्छ दुई चारजना मान्छे भित्र छिराएर ढुङ्गा हान्न, सरकार चाहन्छ दुई चारजना मान्छे ठुलो गाडी तोड्न, बजार बन्द गराउन। रवि लामिछाने दाइले अघि मलाई भन्नुभएको छ, एकजना मात्र मेरो आमा बुवा दाजुभाइको खुट्टामा चोट लाग्यो भने मैले सही हुने छैन ज्ञानेन्द्र भाइ भन्नुभएको छ।
अरू के के भन्नुभयो?
त्यही भएर तपाईँलाई म आग्रह गर्छु,
भित्र जानुभएको थियो तपाईँ, के के भन्नुभयो त्यो जानकारी।
शान्तिपूर्ण रूपमा आन्दोलन अगाडि बढाइदिनु होला, न्यायको छानबिन गरिदिनु होला। एकजना मात्र मेरो बुढी आमा दाई दाजुभाइमाथि प्रहरीले एउटा मात्र लट्ठी हान्यो भने मलाई असह्य हुनेछ भन्नुभएको छ।
यो मात्र होइन, छानबिनको प्रक्रिया के हुँदैछ?
के तपाईँ तयार हो भने शान्तिपूर्ण रूपमा अगाडि बढ्नु होला। अझै हामी भोलि पनि कार्यक्रम गर्नेछौँ।
यो मात्र होइन, छानबिनको कार्यक्रम के हुँदैछ?
जहिलेसम्म छानबिन गर्दैन तबसम्म शान्तिपूर्ण र्याली गर्छौँ। यो सरकार शान्तिसँग डराउँछ।
ज्ञानेन्द्रजी,
त्यही भएर आग्रह गर्छु, लास्टमा जाँदा भन्दै जाँदा भन्छु, हामी
छानबिनको प्रक्रिया के हुँदैछ भन्नुभयो? छानबिनको प्रक्रिया के हुँदैछ?
छानबिनको प्रक्रिया उहाँले अहिले कुरा गरे अनुसार त्यो जो भिडियो छ त्यो भिडियोको ल्याब टेस्ट नगरे बाहिरिएको छ, एउटा कुरा। अर्को कुरा सोधपुछ र छानबिन भइरहेछ, त्यो आन्तरिक पाटो जो रवि दाइले भन्नुभएको छ छानबिन हुँदैछ, छानबिन भइरहेको छ।
भिडियो पब्लिस गर्नेलाई त्यहाँ ल्याइएको छ कि छैन?
छैन अहिलेसम्म भिडियो पब्लिस गर्नेलाई ल्याउनु त टाढा कुरो, त्यो मलाई त लाग्छ सर्वेन्द्र खनालले नै त्यसलाई पठाइदिए। चितवनको प्रहरी भन्छ, मैले प्रहरी प्रमुख दानबहादुर मल्लजीसँग कुरा गरेको, यो भिडियो हामीले काठमाडौँ पठाइदियो, हामीलाई केही थाहा छैन भन्छ। काठमाडौँबाट त्यो भिडियो कसले लिक गर्यो, त्यसलाई ल्याएर कानुनी कटघरामा उभ्याउनै पर्छ।
पुरासैनीको परिवारले किटानी जाहेर गरेको छ कि छैन? सर, पुरासैनीको परिवारले किटानी जाहेर गरेको छ कि छैन? पुरासैनीको परिवारले किटानी जाहेर गरेको छ कि छैन?
अहिलेसम्म के छ भने पुरासैनीको परिवारले किटानी जाहेर गरेको छैन। त्यही भएर म आग्रह गर्छु, भ्रष्टाचारीलाई कारवाही गर, निर्दोषमाथि तपाईँको अन्याय बन्द गर।
एउटा प्रश्न, भित्र उहाँलाई व्यवस्थापन कस्तो गरिएको छ?
धेरै धेरै धन्यवाद आदरणीय ज्ञानेन्द्र शाहीज्यूलाई।
सत्य तथ्य छानबिन गर। अपराधी।